हेलो, नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी हाम्रो दिदीबहिनीको तर्फबाट हामी सुत्केरी भेटघाट गर्नको लागि हामी जाँदैछौँ। अनि सबैजना दिदीबहिनीहरू यहाँ पछाडि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी आलापोट भन्ने ठाउँमा जाँदैछौँ।
बर्खाको कारणले गर्दा बाटो चाहिँ अलिकति हिलो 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 नै थियो है। अनि जस्तै भए पनि हामी गयौँ भेटघाट गर्नलाई। अनि पछाडि देखिरहनु भएको जुन छ त्यो चाहिँ हाम्रो नयाँपाटी एरिया हो। यहाँबाट एकदमै राम्रो देखिन्छ। अनि यो देख्दै गर्नुभएको पछाडिको सिन चाहिँ यो चाहिँ सुन्दरी जलको हो। यहाँबाट सुन्दरी जल चाहिँ एकदमै प्रष्ट, एकदमै राम्रो देखिन्छ, किनकि यहाँ एकदमै हाइट छ। अनि अहिले चाहिँ हामी यहाँ डाँडामा आइपुगेका छौँ। यहाँ चाहिँ अलिकति किलमेलहरू हामीले गऱ्यौँ है, तर त्यो भिडियो चाहिँ मैले खिच्न पाइनँ किनकि पानी धेरै परिरहेको थियो। त्यसपछि हामी नानी भेट्न नानीको घरमा पुगेँ। अनि नानी चाहिँ भर्खर 10 दिनको मात्रै भएको रहेछ। अनि त्यहाँ दिदीले चाहिँ हाम्रो निम्ति खाजाहरू बनाएर खुवाउनु भयो। अनि हामीले चाउचाउहरू खाएँ, काँक्राहरू अनि चियाहरू खाएँ। अनि त्यसपछि हामी दिदीसँग एकछिन गफहरू गरेर, कुराकानी गरेर हामी त्यहाँ निकै बेर बस्यौँ, लगभग 1.5 घन्टा जति, किनकि त्यहाँ पानी एकदमै परिरहेको थियो बाहिर। अनि त्यसपछि चाहिँ हाम्रो आदरणीय गुरुबा पनि त्यहाँ आइपुग्नु भयो। अनि उहाँले चाहिँ आमा र नानीको लागि चाहिँ उहाँले आशिषको प्रार्थना गरिदिनु भयो। अनि हामी सबैजना दिदीबहिनीहरू जति पनि यहाँबाट जानुभएको थियो, हामी सबैजना मिलेर नानी र आमाको लागि हामीले प्रार्थना गऱ्यौँ। त्यसपछि चाहिँ हामी उहाँहरूसँग बिदा भएर हामी चाहिँ घर फर्किँदैछौँ। अनि आजको भिडियो यति मात्र रहेको छ। अनि आजको दिन चाहिँ एकदमै आशिषमय भयो हामीले, किनकि त्यसरी भेटघाट गर्न पायौँ।
तपाईँहरू के सुत्केरी भेटेर आउनुभयो हो?
फेरि पनि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि बाई बाई।